यसको त थुतुनो पनि कति लामो।
यो चाहिँ माउनी ल्याइदिएको साथीहरूले क्या मलाई, माउनी हो एकदम रिसाइरहेको छ नि त यो, एकदम रिसाइरहेको छ यो।
आम्मामामामाम। हजुर, एग्रेसिभ, पुरा एग्रेसिभ भएर रौँ हेर्नु त। आमामाम। अब यसलाई हामी त्यहाँ यहाँ छेउमा गयौँ भने त यसले त सक्छ हामीलाई
हो नि सर, जोगेर गर्नुपर्छ सर, म जोगेर गर्नुपर्छ नि।
एकदम।
अलिक रिक्स, पैसा पनि छ रिक्स पनि छ सर यसमा। लगभग सर मैले मेरो 90-95 टोटलमा हो सर होइन, बिराको तयारी अवस्था।
ए अहिले बिहाका बिर लाग्ने बिर लागेका गर्दा
अनि यो छतरीसँग त ल 100 क्रस गर्छन् होला। नेवारको छोरा सुँगुर फाप्दो रहेछ भन्छ नि, अब फापि नै रहेको छ सर, भइरहेछ।
भइरहेछ होइन
अब महिनाको 100देखि 120 पाठा बेचिरहेको छ सर होइन।
अहिले।
त्यत्रो ठुलो चाहिँ छैन त्यो, जसरी हामी इकोनोमिक्स तरिकाले क्यालकुलेटरमा गर्छौँ नि सर, त्यत्रो चाहिँ नहुँदो रहेछ।
हजुर
लगभग लगभग मेरो सबै खर्च सर्च कटाएर अब कर्मचारी खर्च कटाउँदाखेरि 35देखि 40 लाख होला।
नमस्ते, म माझा घरे।
हजुर
आज म मोरङ जिल्लाको पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 2 मा छु। आज म तपाईँलाई एउटा यस्तो ठाउँमा लिएर आएको छु। यो ठाउँमा बङ्गुर साथसाथै बँदेल पालन गरिएको छ र अर्को एउटा कुरा के छ भने करिब 28 महिना विदेश बसे पछाडि नेपाल आएर मात्र दुईवटा अथवा 7500 हाराहारीको लगानीमा व्यवसाय गर्नुभएका एकजना मसँग कृषक साथी हुनुहुन्छ र उहाँको व्यवसाय अहिले कस्तो चलिरहेको छ र कति भयो त यो व्यवसायले फाइदा घाटा नाफा के छ भन्ने कुराहरू चाहिँ सम्पूर्ण कुरा यो व्यवसाय गर्नुहुने कृषकसँगै जोडेर हामी बुझौँ है। तपाईँलाई स्वागत छ, नमस्ते।
हजुर, तपाईँलाई नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिकै बाँचिएको छ।
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो परिचय, म पथरी संसारे मोरङ स्थित पथरी संसारको 2 मा बस्छु।
हजुर,
मेरो ठेगाना चाहिँ अब मेरो नाम चाहिँ भन्दाखेरि कुमार श्रेष्ठ भनेर सबै साथीले चिन्छन्।
कुमार श्रेष्ठ।
हजुर, म यहाँ एउटा तर्पण एग्रो फर्म भन्ने एउटा बङ्गुर फर्म अथवा बँदेल फर्म दुइटै चलाएर बसेको लगभग 12देखि 15 वर्ष भयो।
यिनीहरूलाई नि कुमार सर, जस्तो अब यो अहिले यिनीहरू तपाईँ बिर राखेका हुन्, यिनीहरूलाई खानेकुरामा विशेष हामीले ध्यान दिनुपर्छ पर्दैन के कस्तो अलि हेरचाहका कुराहरू हुन्छन् नि यिनीहरूलाई मुख्यतया?
हजुर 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 बिलाएको। जस्तै अब यिनीहरू त सबैभन्दा पहिलो त सफा सुग्घर।
सफासुग्घर।
सफा सुग्घर भएन भने यिनीहरूलाई हरेक रोग लाग्छ। रोग लाग्ने बित्तिकै प्रेग्नेन्सी माउहरूलाई तपाईँको भ्याक्सिन स्याक्सिन हान्ने बित्तिकै पाठा फालिदिइहाल्छ सर होइन।
हजुर हजुर हजुर
सबैभन्दा सफा सुग्घर खाना खुवाउने हो यिनीहरूलाई, सफा गरेर राख्ने, सफा सुग्घर गरेर राख्ने खाना पनि यिनीहरूलाई विशेष गरेर अब यिनीहरू प्रेग्नेन्सी माउहरूलाई पियास दाना खुवाउने हो सर यिनीहरूलाई अब होइन, पियास दाना खुवाउने हो।
हजुर
त्यसले पाठाहरूलाई एकदम राम्रो आउँछ। त्यसमा पियासमा चाहिँ एकदम दुधको उत्पादन हुने होइन, क्षमता बेसी हुन्छ।
हजुर।
अनि यसले दुधहरू राम्रो दिएपछि पाठा उत्पादन राम्रो हुने सर, त्यसरी चाहिँ खुवाउने सर।
ए अहिले हामीसँग यो यसरी चाहिँ बिर राखेका माउहरू अहिले कति छन्?
लगभग सर मैले मेरो 90-95 टोटलमा हो सर होइन, बिराको तयारी अवस्था।
ए अहिले बिहाका बिर लाग्ने बिर लागेका गर्दा
अनि यो छतरीसँग त ल 100 क्रस गर्छन् होला माउहरू अब छतरीसहित होइन।
माउहरू
लगभग लगभग मसँग अहिले लगभग 40 माउ जति बिहाएको छन् होला होइन।
40 माउ जति भ्यायो।
अब छतरी त्यस्तो छ नि, यिनीहरू अब 50 55 60हरू होला सर। यो ब्याउने तयारी अवस्था यिनीहरू पनि अब तयारी अवस्थाको हुन्छ सबै सर, यिनीहरू ब्याउने सबै तयारी अवस्थाका यिनीहरू।
हजुर। ए तपाईँले निकै ठुलो फार्म बनाउनु भएको छ नि त।
अनि यो गर्दा गर्दै सोच भयो यसपालि यो यहाँ बढाएको सर,
ए यतापट्टि यो चाहिँ यसपालिको हो?
यहाँदेखि यहाँ त यसपालि अब गर्दा गर्दै अहिले सोच ठुलै राखियो सर होइन।
हजुर हजुर।
गरौँ न त अब दुईवटाबाट चारवटा बन्यो, चारवटाबाट 10वटा, 10वटा 20वटा, 20वटादेखि त्यस्तै गर्दै 100 पुगेछ सर होइन, 100 पुगेछ। गर्दा गर्दै 100 पुगेछ कि सर।
अहिले अनुमानित कति छ लागत यसको? यो फार्म अहिले कति कति रनिङ होला यसको लागत
सर लागत त पुग्यो होला नि, यो संरचना 50-60 लाख त पुग्यो होला सर।
पुग्यो होला है?
मैले एक्चुअली हिसाब गरेको, तर मैले कतिवटा ऋण भत्काएर गरेको नि, यसकै पाठा बेचो, यसकै मासु बेचो होइन, अनि त्यसलाई टिन किनो, फलाम किनो होइन, यसैले बनायो सर, मैले बनाएको होइन, यसले नै बनाएको।
यसैले बढ्दैछ।
म चाहिँ मिहिनेत मात्रै गर्ने हो क्या सर यसलाई। मिहिनेत
भनेपछि निकै फापेछ पनि, बुढापाकाले भन्छ नि
हुन्छन् अब अवश्य सिकाउने साथीभाइले पनि भन्छन् अझ होइन, नेवारको छोरा सुँगुर फाप्दो रहेछ भन्छन्, अब फापि नै रहेको छ सर, भइरहेछ।
भइरहेछ होइन
अब महिनाको 100देखि 120 पाठा बेचिरहेको छ सर होइन, अनि 8-9 लाखको पाठा जान्छ सर होइन।
अहिले। म तपाईँलाई ठ्याक्कै सोध्न खोजेको नि, सोधौँ?
हजुर हजुर, सोध्नु सर।
जस्तो तपाईँले अब दुईवटा पाठाबाट सुरु गर्नुभयो होइन, अहिले व्यवसाय यतिको बनेको छ।
हजुर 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 हजुर
यतिको व्यवसाय बन्दा जस्तो तपाईँको पाठा मासु यो बँदेल गर्दाखेरि वार्षिक ठ्याक्कै नाफा कति दिन्छ यसले, खर्च सर्च सबै कटाएर?
हजुर त्यत्रो ठुलो चाहिँ छैन त्यो, जसरी हामी इकोनोमिक्स तरिकाले क्यालकुलेटरमा गर्छौँ नि सर, त्यत्रो चाहिँ नहुँदो रहेछ।
हजुर,
लगभग लगभग मेरो सबै खर्च सर्च कटाएर अब कर्मचारी खर्च कटाउँदाखेरि 35देखि 40 लाख होला,
वार्षिक आम्दानी त्यति हुन्छ।
त्यति होला। त्यसैबाट अब दसैँ तिहार होइन, चाडपर्व बिहे पार्टी सबको दिन्छ होइन, आम्दानी चाहिँ हो तर बचत त्यत्रो छैन।
सबै भ्याउनु पर्यो त्यसले।
सबै भ्याउनु पऱ्यो होइन, कहिले दुख बिराई हुन्छ, कहिले के गर्नु छैन, छोराहरू पढाउनु फी हाल्नु पऱ्यो।
हजुर।
ओ यो लाफा
ला किन लापा खेल्यो?
यता अब यो बँदेल टाउको छिराएको छ त्यसले त्यहाँ।
आहा,
ओ होइन होइन, निस्क्यो निस्क्यो यो।
छुट्याउनु जानु पर्यो। ए भागो भागो। ए यो यता बाहिर छ है क्या यो?
होइन, यो अहिले ढोका यता निक्लेछ बाहिर, त्यो बँदेल अघि त्यो मार्दाखेरि यहाँ निस्काएर।
ए हजुर हजुर। अनि कुमार सर, अब व्यावसायिक यात्रा यहाँसम्म पुगेको छ, कुनै दिन विदेशतिर लाग्नुभयो तपाईँ?
हजुर हजुर, गएँ नि सर म 60देखि ठ्याक्कै 60 सालमा गएर ठ्याक्कै 62देखि 62 सालसम्म 2 वर्ष बसेर आएँ साउदी अरब।
कहाँ बस्नुभयो? कहाँ बस्नुभयो? Saudi Arab
Saudi अरबबाट जम्मा 33,000 कमाएर लिएर आएँ सर मैले 2 वर्ष।
2 वर्षमा?
आउँदाखेरि श्रीमतीले छोरा दुइटा थियो, श्रीमतीले लगभग लगभग यहाँ 30-32 हजार त के 40,000 त ऋण रहेछ है।
हजुर।
अब के गरौँ के गरौँ के गरौँ भन्दै त्यसपछि कुखुरा पालियो राँगा पालियो के गरियो, पछि पछि गर्ने त्यही त्यस अघि जो कथा भने तपाईँलाई होइन, त्यसरी सुँगुर पालियो। त्यहाँदेखि चाहिँ आएपछि चाहिँ अहिले मलाई राम्रो छ सर, राम्रो राम्रो छ, चलिरहेको छ,
अहिले राम्रो छ। यसले जस्तो अब 35-40 लाख रुपियाँले दिइरहेछ, यसले ठ्याक्कै केही जोडियो यो बङ्गुर पालिकन?
दिन्छ सर। यो बङ्गुर पालिकन सर घर घडेरी मैले थोरै तल अलिकति 1-1.5 बिघा जग्गा जोडेको छु होइन।
भनेको घर घडेरी जग्गाहरू काहीँ जोडियो जोडिएन? हजुर हजुर
त्यो द्वन्द्वकालमा निकै जोडेको थिएँ, द्वन्द्वकाल के अरे कोरोना कालमा फेरि 60-70 लाख उसले खाइदियो, उसैले खाइदियो है, त्यही जग्गा किनेको थिएँ।
हजुर। त्यो उसैले खायो, डुब्यो।
अनि अब अहिले भन्यो भने 10 कट्ठा जति जग्गा जोडिएको छ सर।
अहिले फेरि
टुक्रा टुक्री यसो घर घरेरी यसो जोडिएको छ।
भनेपछि भएन भन्ने कुरै भएन नि होइन?
अनि यसो समिजा त भयो जस्तो लाग्छ सर।
तर नि धेरै कृषकहरू चाहिँ हामी सुँगुर बङ्गुर पालेर डुब्यौँ भन्नुहुन्छ होइन? धेरै साथीभाइहरू डुब्नुभयो, तपाईँले पनि थाहा पाउनुभयो, मैले पनि थाहा पाएको छु।
हजुर हजुर,
तर तपाईँ अहिलेसम्म यति मजाले, अब यस्तो मजाले तपाईँहरू म्यानेज गरेर होइन, यति माउहरू करिब 100वटा भन्दा बढी माउहरू पालिरहनु भएको छ।
हो
यो खास बङ्गुर पालनमा आफू नडुब्नलाई, आफू यथास्थितिमा बस्नलाई अथवा नाफामा जानलाई हामीले विशेष के के कुरामा ध्यान दिनुपर्छ?
हजुर हजुर। यस्तो सर, हामी बङ्गुर पाल्दा बङ्गुरमा मात्रै निहित भएर काम गर्नु भएन, अरू व्यवसाय पनि हेर्नु पऱ्यो।
हजुर
जस्तै बङ्गुरबाट मैले तपाईँको बङ्गुरको मलाई के अरे ब्याङ्कहरूले लोन लैजा त बङ्गुर यत्रो फर्म रहेछ भन्यो, ब्याङ्कले मलाई लोन निकालेँ, त्यो लोन निकालेर मैले जग्गा जमिनतिर लगानी गरेँ सर।
हजुर
भन्नुहोस् है, जग्गा जमिनतिर त्यो ताका मैले लगानी गरेर राखेको थिएँ।
हजुर।
मैले त्यतिखेर 3 बिघा जग्गा किनेँ सर अमरदमा होइन।
ए ए हजुर
अनि त्यो 3 बिघा जग्गा मैले 60 लाख रुपियाँ किनेको थिएँ सर है।
हजुर।
अब त्यो अनि त्यहाँदेखि लकडाउन भयो, लकडाउनले गर्दा 80 लाख रुपियाँ त बङ्गुरले खाइदियो। त्यो 60 लाखको जग्गा मैले सर तपाईँको 1 करोड 20 लाखमा बेचेँ,
अब यता यहाँ फार्म पनि बचाउनै थियो।
अब बचाउनु थियो। त्यो जग्गा बेचेर यसलाई चाहिँ मैले दाना खुवाएँ सर होइन। त्यो जग्गा मैले नकिनेको भए मैले दाना किन्ने क्षमता थिएन, मेरो खोर यसो सुनसान हुन्थ्यो, केही हुँदैन थियो।
अहिले यहाँ केही हुँदैन थियो,
अब त्यही बङ्गुरले किन्यो जग्गा, त्यही बङ्गुरले खायो, अनि अलिकति उब्रियो सर त्यहाँनिर होइन, अलिकति उब्रियो, मिलाउनु जाँदा त्यसरी मिलो।
मिलाउन जाँदाखेरि हुँदो रहेछ भन्ने कुरो।
अब अहिले मेरो बङ्गुर यहाँ निकै छ सर, निकै छ नि त सङ्ख्या, यहाँ बेच्दा पनि निकै पैसा आउँछ होला।
हजुर
अहिले यसलाई त प्रोपर्टी नै गर्नु लागेन, हुन त सासा झन् काठा खुट्टा नगर्नु भन्छन् होइन।
हजुर हजुर हजुर।
अहिले त अहिलेसम्म त म प्रोपर्टी नै गर्नु पऱ्यो नि सर होइन, होइन अहिलेसम्म छ होइन।
अहिलेसम्म त छ नि त।
अब यो बङ्गुर अघि मासुको लागि मैले अघि मात्रै बैना गरेँ सर होइन, यो के अरे ससेको लागि 40,000 दिन्छु साथीले भनौँ, लैजाऊ भन्दै मैले, यो ठुलो भयो पाठा किचा किचाले लैजाऊ भन्दा मलाई 40,000 दिएको सर।
ए यसलाई ए ए ए हजुर।
अब लगभग लगभग अब 40,000कै हिसाबले सरदर हिसाब गर्दा पनि 100वटा जति छ, 35-40 लाख त होला नि सर होइन,
35-40 लाख त्यो छ, संरचना छ, जग्गा जमिन छ, जे होस् टिकिएको छ होइन?
जग्गा जान्छ होइन, टिकिएको छ होइन, त्यसो छ सर।
अनि यिनीहरूलाई खाना कतिचोटि दिनुहुन्छ अहिले?
बिहान र बेलुका दुईचोटि सर, बिहान र बेलुका।
बिहान र बेलुका यिनीहरूलाई तयारी खाना, जस्तो यो बोरामा हामीले जुन दाना देखाएको छौँ।
बोरा तयारी दाना आउँछ त्यसमा सर, म त चिउराको भुस ल्याउँछु सर है। त्यसमा यो यिनीहरूलाई चाहिँ जस्तै यो भाले लागेर यो क्रेजमा बसेको छन् त्यसलाई चाहिँ चिउरा भुस र दाना मिसाएर खुवाउने हो सर है।
ए हजुर। ए ए हजुर।
माउलाई जस्तै बच्चाको माउलाई चाहिँ दाना एकदम दाना मात्रै।
यसलाई अलिकति मैले अब तपाईँलाई फेरि सोधेँ ल, जस्तो यसलाई तपाईँले चिउरा र दाना मिसाउनुहुन्छ, आधी आधी मिसाउनु कि कसरी?
हजुर हजुर, हो चिउरा होइन। यतिखेरको अवस्थामा त लगभग लगभग 60-40, दाना 40%, भुस 60%
60-40। यसले एक दिनमा कति खान्छ? एउटालाई कति दिनुपर्छ लगभग?
यसले लगभग लगभग त्यो त्यसरी खाँदाखेरि पनि लगभग एक छाकमा 1.5 किलो खान्छ सर यसले।
1.5 किलो एक छाकमा, दुई छाकमा 3 किलो खायो भनेपछि खर्च माथि नै जान्छ
एक छाकमा चाहिँ 3 किलो खायो, 3 किलो खायो सर खान्छ। खर्चको हिसाब गर्नुहुन्छ भने सर एउटा माउले वार्षिक लगभग लगभग 70,000 लगभग हाराहारी जान्छ
एउटा माउलाई खर्च।
खर्च, खानकी खर्च मात्रै।
त्यसले नाफा दिँदा
नाफा दिँदाखेरि सर तपाईँले अब यसलाई पाठा हुर्काउनु पाठा जसरी हुर्किन्छ नि सर, जसै पाठा हुर्काइदियो भने 7,000ले बेच्यो भने 70 एक 6 महिनामा 70,000 आयो सर है।
हजुर
अनि अर्को 6 महिनामा 70,000, वर्षमा दुईचोटि अनिवार्य पाठा दिन्छ यसले।
1,40,000 रुपियाँ आयो।
1,40,000, 1,40,000 चाहिँ यसले त दियो, तर यता 70देखि 65,000 खर्च भयो।
हजुर
त्यसमा तपाईँको थोरै एउटा मेडिकलको खर्च पनि छ, अनि यसमा कर्मचारी पनि खर्च छ।
हजुर,
त्यसमा एउटा माउमा लगभग लगभग 10,000देखि 12,000 फाल्टो खर्च राख्नु पऱ्यो होइन सर।
अरू 80,000 एभरेज खर्च आयो।
देख्दाखेरि सर 60-65 हजार खर्च आम्दानी देखाउँछ एउटा माउले वार्षिक होइन। तर त्यत्रो नसोचौँ, 50,000 रुपियाँ फाइदा हो भने राम्रो। मेरो सरदर चाहिँ मेरो एउटा माउबाट वार्षिक 50,000 चाहिँ आम्दानी देखिएको छ,
त्यति देखियो भने कृषकलाई पनि फाइदा भयो नि त होइन?
फाइदा छ। तपाईँलाई भने नि म 35-40 हजार 40 लाखको देखिन्छ आम्दानी भनेर, तर बचत चाहिँ छैन। त्यसबाट तपाईँको कहिले तेल सकिन्छ, कहिले बाइकमा तेल लाउनु पऱ्यो, कहिले कुद्नु पऱ्यो होइन होइन। जस बचत 15-20 लाख रुपियाँ बचत हो
तर खर्च गर्ने बाटो हुँदैछ नि त, आइरहेछ।
खर्च गर्ने। होइन यसो भन्नु होइन साथीभाइ, आज त्यहाँ त्यति 10-20वटा बङ्गुरको पाठा बिकेको छ, आज 5-10 हजार खर्च गरौँ भनेर म के अरे ढुक्कले गर्न सकिन्छ क्या सर। आउने बाटो छ नि त, त्यसरी चाहिँ हो ढुक्कले गर्न सकिन्छ।
अब यो व्यवसाय कहिलेसम्म गरिएला?
यो व्यवसाय सर म चाहिँ अब हात खुट्टा चलिन्जेलसम्म अझै अब 10-15 वर्ष गर्न सक्छु कि जस्तो, 50 वर्ष पुग्यो हाराहारी सर, क्रसै गरियो
अहिले 50 पुग्नु हो। हजुर,
60-65सम्म त हिँड्डुल गर्न सकिएला नि सर होइन, सकिन्छ गर्ने हो, नसकेको किन देखा जाएगा सर होइन।
सकुन्जेल चाहिँ गर्ने हो। तपाईँभन्दा पछाडिको पुस्ता अथवा छोराहरूले हेर्ला नि यो व्यवसायलाई, के कस्तो छ?
मेरो एउटा छोरा चाहिँ विदेश जानु रहर गर्छ, त्यसलाई विदेश पठाउँला। एउटा मेरो कान्छो छोरा छ, म बाउको पेसा गर्छु, म विदेश जान्न भन्छ।
होइन, यस्तो हो नि त, गर्दा त यहीँ पनि भयो नि त, देखो नि त उसले रस बिजो।
छ रस छ। यसो भएपछि बाबासँग बस्न सकियो, आफ्नो परिवारसँग बस्न सकियो होइन।
हजुर,
गऱ्यो भने तपाईँको साउदी कतार जानु पर्दैन सर, साउदी कतार जानु पर्दैन, यहीँ छ।
पर्दैन है, यहीँ छ।
अस्ट्रेलिया अमेरिका चाहिँ नभनौँ होइन, साउदी कतारको कमाइ चाहिँ दसैँ तिहार साथीभाइसँग गएर घुमेर खाएर पुग्छ, यहाँ छ, पुगिरहेछ।
हजुर, यहाँ छ, पुग्छ। यतापट्टि के छन् हामीसँग?
यता पनि बँदेल सर, यो बँदेल हो,
ए, यता नि बँदेल। आहा, कस्तो राम्रो पाठा रहेछ हौ यो।
यो बँदेल छ यो पनि।
अलि रिसामा आउँछ है क्या
रिसाइ छ सर, यो पनि रिसा छ त्यो।
यो पाठा नि।
हजुर
जस्तो अब ठ्याक्कै तपाईँले अब यसलाई कति दिनमा बेच्छु भन्नुभयो अघि?
हजुर, यसलाई 70देखि 80 दिन सर।
80 दिन। 80 दिनमा हाराहारी एउटा पाठाले कति साट्ला
सर म एउटा पाठालाई 18देखि 20 हजारमा बेच्छु सर एउटा।
एउटा पाठालाई?
हजुर, जोडी लानेलाई 35 हजारमा दिइरहेको छु जोडी लानेलाई।
ए, जोडी लानेलाई। अब कसैलाई अहिले जस्तो हाम्रो भिडियो हेरिसके पछाडि होइन, अहिले तपाईँको सम्पर्क नम्बर पनि त्यही हुन्छ, कसैलाई अब यो भिडियो हेरेपछि बँदेलको पाठाहरू चाहियो भने हामीसँग अहिले कति जति पाठा छन् यहाँ?
हजुर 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 हजुर। यस्तो सर, मेरो चाहिँ नि तपाईँ हजुरले मसँग अब यो के अरे भिडियो बनाइराख्नु भएको छ होइन, मेरो चाहिँ यो त्यो तपाईँको यो विज्ञापन नगरी पनि नि पाठा सबै सकिसकेको छ सर, यो गइसकेको छ, सबै अर्डर छ सर यो।
हजुर हजुर। ए, पाठा गइसकेको छ?
कसैले 5,000 कहिले 10,000 छोडिदिएका छन्, अनि कसै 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 साथीले 5-7 हजार छोडिदिएका छन्।
हजुर हजुर
यसको पाठा सबै गइसकेको छ। तर आउने साथीहरूलाई होइन मिल रको पाठा दिन्छु म, बिराइँदैन।
हजुर, सकेसम्म निराश बनाइँदैन बरु।
त्यही त मैले दुईवटा बदल पालेको थिएँ, पाठा नपुगेर साथीभाइलाई के पाठा नपुगेर मैले अहिले 6वटा 7वटा माउ बनाइरहेको छु बदलकै।
हजुर, अहिले जस्तो अब कसैलाई चाहिँ नि यही लटमा भएन भने पनि सेकेन्ड लटमा भए नि दिने चाहिँ दिने।
हजुर, सेकेन्ड लट दिने चाहिँ दिने सर, दिने।
यतापट्टि पनि सबै हेरौँ, यता तल्लो साइडमा बङ्गुर।
यो पनि यो भर्खर ब्याएको, अघि राति मात्रै ब्याएको बङ्गुर हो सर यो।
ए, यो चाहिँ
यो हेमसार जातको सर यो, हेमसार जातको भर्खर अघि राति मात्रै ब्याएको यो।
ए हजुर, यसलाई नि, यसलाई ठ्याक्कै ब्याइसक्यो, अब अहिले ब्याएको छ होइन।
हजुर हजुर।
यसलाई तपाईँले यो बच्चाहरूलाई उपचार के के गर्नुपर्छ, अब के के गर्नुहुन्छ?
यसको बच्चालाई उपचार मेन भन्नुपर्दा सर, यसलाई 3 दिनमा आइरन सुई, दाँत काट्ने र आइरन सुई 3 दिनमा, अनि फेरि 10 दिनमा आइरन सुई है, अनि 22 दिनमा यसलाई जुकाको दबाई र फेरि यो इन्टरभेट भन्ने एउटा भिटामिन हुन्छ बी कम्प्लेक्स, त्यो हानिदिन्छु सर।
हजुर हजुर हजुर।
त्यसपछि पाठा राम्रो आउँछ।
ए, तपाईँले ठ्याक्कै यो कति दिनमा बेच्नुहुन्छ यिनीहरूलाई चाहिँ?
यिनीहरू 50 दिन क्रसमा सर, 50देखि 55 दिन।
त्यति चाहिँ अनिवार्य राख्नुहुन्छ?
यस्तो साथीहरूले 40 दिनमा निकाल्छन् कि सर, त्यो पाठा सक्षम भएको हुँदैन, मर्ने सम्भावना धेरै हुन्छ।
हजुर हजुर।
सर माउसँग म चाहिँ यिनीहरूलाई लगभग लगभग 50 दिनभन्दा मुनि माउसँग छुट्याउँदिनँ।
ए ए ए त्यसै
बरु माउ अलिकति ढिलो भाले लागे पनि लाने साथीले 7-8 हजार लान्छन्, फर्स्टै मर्दैन, कस्तो नमजा क्या। फोन गर्छन् कसै साथीहरूलाई, मैले एक दुईवटा साथीलाई चाहिँ नलैजाऊ अहिले पाठा राम्रो देखिन्छ कि, तर 50 दिनभन्दा माउबाट मुनिको छुट्याएको पाठाहरू ल त्यति सक्षम भएको देखिनँ सर मैले चाहिँ। अब विदेशतिर चाहिँ अब गर्छन् अरे सर होइन, 35-30 दिनमा छुटाउँछ अरे, त्यहाँ हरेक सिस्टमहरू छ, टेक्नोलोजी छ।
त्यही भएर हजुर।
नेपालमा त्यस्तो छैन सर होइन।
नेपालमा त त्यो टेक्नोलोजी छैन, विदेशको सिस्टम हेरेर त्यतापट्टि गयो भने त डुबिन्छ समग्रमा भन्दा।
डुबिन्छ त्यो सर, संरचना बनाउन सकिँदैन यहाँको टेक्नोलोजीले। अनि नेपालमा बजार पनि छैन सर, विदेशको जस्तो बजार पनि छैन।
हजुर, जस्तो अब हाम्रो संरचना यही हो होइन, यो सकेसम्म आधुनिक बनाउँदा यतिको सफल भइएको छ।
हजुर, ए सकेसम्म यति कोसिस गरेँ। यसमा मेरो अलिकति अब एउटा बाँकी छ सर, एउटा पानीको निप्पल लाउने बाँकी छ।
ए, अटो टङ्कर।
हो, त्यो निप्पल लगायो भने चाहिँ अझ अलिक व्यवस्थित हुन्छ सर।
अहिले चाहिँ यो पानीहरू सबै पाइपबाटै बोकेरै सम्भव भएको छ।
मोटर, यहाँ मोटर छ सर है, मोटर चलाइन्छ अनि त्यहाँबाट पानी त्यहीँबाट हालिन्छ र सफा त्यसले गरिन्छ, त्यसो गरिन्छ सर।
हजुर हजुर।
यसलाई चाहिँ
यसलाई सफा कतिचोटि गर्नुपर्छ दिनमा?
दुईचोटि दुई यहाँ कमसेकम म चाहिँ दुईचोटि।
दुईचोटि गर्नुहुन्छ यहाँको कन्सेप्टमा। यो जस्तो तपाईँको यसलाई नुहाइदिनु पनि हुन्छ?
अब अवस्था हेरेर सर, जाडो मौसममा नुहाउनु भएन।
हजुर।
अब जस्तो आज यतिको मौसममा नुहाउँदा यिनीहरूले एकदम खुसी हुन्छन् यतिको मौसममा।
ए यतिकोमा चाहिँ?
अझ योभन्दा गर्मी पनि हुन्छ सर, आज त्यति गर्मी त छैन होइन।
हजुर।
यतिको मौसममा यिनीहरूलाई पानी लगाइदियो भने यिनीहरू रमाएर एकदम शीतल भएको महसुस गर्छन्। हो
हामी उता पनि हेरौँ, यताका अरू बँदेलहरू पनि हेरौँ है।
हुन्छ सर, हुन्छ हुन्छ, यहाँ बग्छ सर।
यसले पनि साह्रै राम्रो कलर आएको छ नि त नि, बच्चा पनि हेर्दा पनि राम्रो होइन?
राम्रो छ यो राम्रो छ, राम्रो सर।
ए यो चाहिँ बङ्गुर
यो चाहिँ बङ्गुर सर, हेमसारको बङ्गुर।
ए बिक्रीका तयारी हुन आँटेका हुन्?
यो पर्सि काठमाडौँ जान्छ सर यो।
ए बुकिङ भइसक्यो?
होइन, हाम्रो काठमाडौँमा लगभग लगभग मासिक 500 जति पाठा अर्डर हुन्छ सर होइन।
ए हजुर।
त्यहाँ साथीहरू छन्, उहाँहरूले बङ्गुर पाल्नुहुन्छ काठमाडौँमा। अनि मासुको उहाँहरूले आफै मिट सप छ, मासु बेच्नुहुन्छ। अनि फेरि लट लट सिस्टम क्या, एउटा साथीले वार्षिक लगभग लगभग 1000 बङ्गुर पाल्छ।
एकजना साथीले?
1000 बङ्गुर पाल्छ, लट लट दुईजना दुईजना छन्, उनीहरू 1000 जति पाल्छन्, मसँगै लान्छन् प्रायः साथीहरू।
ए ए भनेपछि पाठा त्यस्तो समस्या छैन, बजारको अहिले समस्या छैन?
अहिले अब भाउ थोरै 200-500 रेट तलमाथि आफ्नो ठाउँमा छ सर होइन, तर बिक्रीको र त्यस्तो समस्या चाहिँ छैन।
हजुर। होइन फेरि यसो हो नि त, अब एक ठाउँ दिएपछि त नियमित भयो नि त, मेरो पाठा फस्ने भयो, अब म चाहिँ मलाई गाह्रो हुने हो भन्ने चाहिँ अहिले परेको छैन।
नियमित हो, नियमित हो। होइन, कहिले कहिले पैसा 2-4 लाख उहाँसँग स्टक रहन्छ, तर अर्कोचोटि रिटर्न आइहाल्छ होइन।
हजुर।
पहिला पहिला चाहिँ क्यास क्यास थियो होइन कुमार, अस्ति यो चुनावले गर्दा रहेको रहेकै रहेको रहेकै भएर 10-15 लाख रुपियाँ अड्केको होला, तर अब हाल्नु चाहिँ हाल्छन् साथीहरूले।
होइन साथीहरू अब सधैँ कारोबार गरेका पक्कै पनि विश्वासिला पनि छन्।
विश्वासीलाई छन् अहिलेसम्म गरिरहेको हुन्छ।
हजुर। यसले कतिवटा जन्मायो?
यसले चाहिँ 10वटा जन्म आएको थियो होला सर, 10वटै पाठा होला यसको।
ए ए ए हजुर।
10वटा पाठा होला।
जस मजाले लडिरहेछन्, खाइरहेछन् है।
म चाहिँ अब अघि 11 बजीतिर खाना दियो होइन, यी यसरी लड्छ आनन्दले हेर्छ सर।
हजुर
अब यो पनि माउ निकाल्ने बेला ठुलो भाउ भयो कि सर, यो निकाल्ने माउ यसले निकाल्ने बेला हो यसपालि, अब पाठा पनि निकाल्ने बेला हुनु आँट्यो।
हजुर। यो धेरै ठुलो भएछ नि त यो पनि नि। पाठा यो कति दिनका भए?
यो ठ्याक्कै भन्नु चाहिँ 40 दिनका भयो सर। अब यो एक हप्तामा निक्लिन्छ सर पाठा यिनीहरू।
ए स्वस्थ हुन्, यतिको ठिकै हो बढेको,
अनि पाठा यो राम्रो पाठा छ, यो बढेको हुन् 40 दिनका पाठा राम्रो पाठा हुन्छ सर, यतिको बढेको हुन् यो।
राम्रो पाठा है। यस व्यवसायले अलिकति आम्दानी पनि दिँदैछ, थोरै पहिचान पनि दिँदैछ,
दुइटै दियो अनि खुसी पनि दिन्छ सर।
खुसी पनि दिएको छ।
आम्दानी भएपछि खुसी हुँदो रहेछ सर, आम्दानी भनेर त्यो निराशा हुँदो रहेछ सर होइन।
पैसा चाहियो।
तपाईँको अलिकति अब पाठा पिको यसो 10-20 हजार श्रीमतीलाई दियो भने श्रीमती खुसी, मिठो खाना पकाइदिने किचनमा होइन होइन। अनि दिएन भने त मिठो भएन भने खै पैसा लिएन त कहाँबाट ल्याउनु भन्छ नि होइन।
होइन यो व्यवसाय गरेपछि तपाईँको एकदम व्यवस्थित तरिकाले व्यवसाय गर्यो, अलिकति चाहिँ नि तपाईँको वात्त हौसेर पनि गरिएन अथवा चाहिँ नि थोरै घाटा आउँदा निराश पनि भइएन भने त दुःखी पनि हुँदैन नि त होइन?
हो यस्तो सर, मलाई अब यहाँ चाहिँ किनभने जति पनि यस संरचना गर्ने खर्चहरू नि सर, अलिकति तपाईँले अघि भने प्रदेश सरकारले मलाई 10 लाख रुपियाँ दिएको थियो, अनि यही बङ्गुरले कमाएको सर।
हजुर। सबै। हजुर।
यही बङ्गुरले कमायो, अनि यो माउको यो दुई माउको पाठा बेच्छु टिन लाउँछु, यो दुई माउको पाठा बेच्छु रड लाउँछु भने होइन, अनि त्यसले खाएको खर्च कटाएर नाफाले बनाएको सर यिनीहरू, नाफाले बनाएको।
यो सबै अहिले ऋणमा हुनुहुन्न?
होइन, अब अरू अरू मेरो ब्याङ्कमा लगभग 8-10 लाख रुपियाँ होला ऋणमा, तर होइन मेरो अर्कै जस्तो जग्गा सग्गामा, तर बङ्गुरो ऋण छैन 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 सुपर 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 छ।
होइन, जस अन्य व्यवसायको ऋण होला, बङ्गुरको छैन। यो सुपथ नाफाको व्यवसाय अहिले
अब अहिले तपाईँको भोलि पर्सितिर अझ मेरो 80वटा पाठा जाँदैछ सर।
यहाँबाट। ए ए ए काठमाडौँ नै जान्छ?
80वटा काठमाडौँ जाँदैछ नि त्यो सिक्किम मेरो एउटा पाजु हुन्छ, उहाँ पनि लानुहुन्छ।
ए सिक्किम।
सिक्किम, सिक्किम उहाँ पनि पाजु।
ए ए ए हजुर। यसको आमामा यो त अनि परैबाट आइहाल्नु जसो गरेर हेर्छ त।
यो नि सर, यो साथीहरूले यो सप्तरीको जङ्गलमा त्यो जालमा पार्दछन् क्या सर, माउ पाठै।
हजुर हजुर। ए ए ए हजुर।
साथीहरूले माउ पाठै पोको पारेर यहाँ ल्याइदिएको थियो मलाई।
यो चाहिँ यहाँबाट उम्केन अनि यो खोरमा भाग्न खोजेन?
होइन, यो माउ यसको पाठा चारवटा थियो सर होइन, अहिले पनि तिनवटा मात्रै भ्यायो अहिले क्या।
हजुर। अहिले पनि तिनवटा मात्रै छ? कता छ यसको पाठा?
तिनवटा यो त कता छ होला, यो एकदम छिटो छ। ए लु क्या,
ए ओ उता लुकिरहेछन्। आमामा हेर्नु उहाँ हेरेको पुरा चाहिँ नि अब आइहालौँला जसो गरेर हेर्दैछ।
यो माउसँग पहिला यो फेरि यो पाठा नहुँदा नि सर फेरि एकदम मान्छेसँग मिल्छ, पाठा भएपछि एकदम रिसाउँछ यो।
हजुर। ए एकदम रिसाउँछ है।
हो
तर तपाईँले सबै यो कस्तो मजाले म्यानेज गर्नुभएको क्या? अब यो चाहिँ तपाईँको बङ्गुर पनि यतै छ, बँदेल पनि यतै छन् होइन?
हजुर हजुर।
साह्रै मजाले म्यानेज गर्नुभएको छ हौ यो।
अस्ति हामी एकचोटि कार्यक्रममा गएको थियौँ हामी चितवनमा होइन, उहाँ नेदरल्यान्डबाट आउनुभएको थियो।
हजुर हजुर।
उहाँले भन्नुहुन्थ्यो तपाईँहरूले बँदेल र बङ्गुर एउटै खोरमा नपाल्नु है भन्नुहुन्थ्यो, त म त्यो प्रयास गरिरहेको छु।
ए ए
उहाँले नेदरल्यान्डबाट हामीलाई कार्यक्रम दिनै आउने बङ्गुरकै बारेमा दिन आउनुभएको थियो। हामी यहाँबाट चितवन गएको थियौँ होइन।
हजुर हजुर।
उहाँले चाहिँ बँदेल र बङ्गुर पाल्नु अनि यस्तो यो छ नि, यो यस्तो स्क्र्याचहरू यस्तो पनि राख्नु हुँदैन है, तपाईँले यसमा समस्या आउँछ भन्नुहुन्थ्यो क्या। म पहिला चाहिँ चिल्लो बनाएको छ, यो बँदेलले टोक्दै हिँड्दै स्क्र्याच भइहाल्दो रहेछ सर, हेर्नु न।
ए यसले गर्दाखेरि उहाँ हेर्नु न, उसले त्यो रिसाले हेरेको यो त।
रिसाले हेरिरहेको छ त्यो।
अनि यसको त थुतुनो पनि कति लामो।
यो चाहिँ माउनी ल्याइदिएको साथीहरूले क्या मलाई, माउनी हो एकदम रिसाइरहेको छ नि त यो, एकदम रिसाइरहेको छ यो।
हजुर, एग्रेसिभ, पुरा एग्रेसिभ भएर हेर्नु त। आमामामा, अब यसलाई हामी त्यहाँ यहाँ छेउमा गयौँ भने त यसले त सक्छ हामीलाई
हो नि सर, जोगेर गर्नुपर्छ सर, म जोगेर गर्नुपर्छ नि।
एकदम।
अलिक रिक्स, पैसा पनि छ, रिक्स पनि छ सर यसमा।
एकदम रिक्स है।
रिक्स पनि छ।
यतापट्टि कस्ता छन् हौ हामीसँग फेरि
यता सर यो मेरो पुरानो खोर, यो काठमाडौँ जानु तयार भएको पाठाहरू,
यो चाहिँ? ए अहिले काठमाडौँ पठाउने यिनीहरू?
यो पाठा तयार पाठाहरू हुन्। यहाँ यो यिनीहरू पनि छ, यो पनि खालखालको माग्छन् क्या सर।
ए हजुर।
यो चाहिँ तपाईँको अलिक महँगो रेटमा मागेको पाठाहरू, उनीहरूले माउको लागि मागेको अलिक महँगो रेटमा मागेको पाठाहरू हुन्।
ए यो चाहिँ यी चाहिँ अलि छानिएर अलि राम्रा राम्रा रहेका।
छानिएर राम्रो पाठा राख्दै मलाई ब्रिडिङको लागि भन्छन् होइन।
ए हजुर।
अब यिनीहरू चाहिँ अब यिनीहरू पनि पाठा नराम्रो त होइन, राम्रै छन् है। अब यतिको पाठा पाउँछु सर म सबै, यतिको बनाइदिन्छु सबै पाठाहरू।
ए यतिको बनाएर दिनुहुन्छ। ए यता पनि सबै यो माउर पाठै छ यतापट्टि?
पाठै छ सर, सबै यो पाठै छ यो।
एहे, अनि अहिले तपाईँको जस्तो अब यो मल्टी एग्रो भन्दा पनि भयो यसलाई
हुन्छ सर होइन, भयो खेती पनि छ सर।
भन्दा भयो, किनभने अब खेतीपाती पनि छ, अब पशुपालन पनि छ है।
पशुपालन हो,
यो पनि बँदेलै, यता नि बँदेल रहेछ त ल यी पाठा।
यो पनि बँदेलो सर, यो पनि बँदेलो सर। यो जोडी पाठा यहाँ भाइ अघि आउनु भएको छ, उहाँले मासु पनि लानुहुन्छ।
ए हजुर।
उहाँले एक जोडी 35,000मा दिनु दाइ भन्नुभयो कि, ए लानु भाइ भने ठुल्ठुलो
ए अघि बैना भएको भने यही हो।
त्यो पनि भइसक्यो सर बुक, त्यसमा 3टा भएको छ, तलकोमा 3टा भएको छ है।
ए त्यो पनि गइसक्यो। हजुर हजुर।
अनि म त्यहाँ 10वटा 15वटा त्यो पाठा होला, अनि त्यति 6वटा, अनि भोलि 2टा 4टा लाने साथीहरू आउँछन्।
हजुर। ए यतै,
यिनीहरू चाहिँ यो त्यति ठुलो हुँदैन सर, यो यतै पूर्वकै बँदेल हो कि चित्त, यो 50-55 किलोको मात्रै सर।
ए यो खासै ठुलो हुँदैन।
त्यो माउ सानै छ
माउ पनि यसो हेर्दा सानो सानै छ नि त होइन? तर बँदेलको माउ चाहिँ नि यो माउ हो कि छतौरी हो भन्ने खालको हुने नि, चिन्दै नचिनिने नि, एकदम त्यो लोकल भएर होला।
हजुर। हो सर, हो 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 यो त्यो चितवनतिरको चाहिँ कालो बँदेल ठुल्ठुलो हुन्छ अरे सर, मैले त्यो हेरेको छु कि। तर यो चाहिँ साथीहरूले यतै हाम्रै आफ्नै लोकल ठाउँमा के अरे खेतमा आउँदाखेरि कोही पक्रिन्छन् होइन।
हजुर। हजुर।
अनि त्यसो गरेर चाहिँ यसलाई चाहिँ मैले के यो बँदेललाई चाहिँ यहाँ के अरे उत्पादन गरेर झन् बढाउने चाहिँ कोसिस गरेको सर होइन।
ए हजुर। ए
अब साथीहरूले चाहिँ पक्रिन्छन् अनि सानो मारिहाल्छन् खाइहाल्छन् होइन, त्यो त सकियो। म त उत्पादन दिन्छु नि त सबै होइन, उत्पादन दिन्छु नि त
यसरी अब उत्पादन हुँदा त जस्तो आफूलाई आर्थिक रूपमा अलिकति केही फाइदा पनि भयो होइन, अनि उतापट्टि अब बँदेल विस्तार पनि भयो।
भयो। अनि होइन हो, विस्तार पनि भयो सर,
अब तपाईँलाई मैले ठ्याक्कै सोध्नै खोजेको कुरा अर्को पनि छ एउटा।
भन्नुहुन्छ सर।
नाफाको हिसाबले हेर्दा चाहिँ बँदेलमा अनि मासु पाउने के अरे मासुको बङ्गुर र बच्चा पाउने बङ्गुरमा कुनमा चाहिँ हामीलाई फाइदा छ व्यावसायिक हिसाबले हेर्दा चाहिँ?
हजुर यस्तो सर, व्यावसायिक रूपमा बाँसको पनि तपाईँको त्यो दुईवटा चारवटा पालेर फाइदा छैन। कम्तीमा एक ठाउँमा 100 पिस पाल्यो भने 6 देखि 7 महिना निकालिन्छ सर होइन।
हजुर।
6 देखि 7 महिनामा निकाल्छ, एउटा बङ्गुरबाट 8 देखि 10 हजार फाइदा आयो भने पनि एउटा मासुकोबाट 100वटा त लगभग निकै आयो, 8-9 लाख आयो नि सर होइन।
8-9 लाख आयो। हजुर,
तपाईँ दुईवटा पाल्छु अनि धेरै पैसा कमाउँछु, 10वटा पाल्छु भनेर फाइदा छैन सर, म नसु होइन।
त्यो चाहिँ नसोचौँ।
कम्तीमा 50को लट हालौँ, 100को लट हालौँ, मासु पनि फाइदा छ होइन।
हजुर।
अनि अझ मासुमा भन्दा माउमा फाइदा छ सर,
ए मासुभन्दा माउमा फाइदा।
माउमा फाइदा। तपाईँको एउटा माउमा सर त 9वटै राखिदियो भने होइन सर होइन, 9वटै राखिदियो भने अब 7,000 त पाठा बेचिरहेको छु, किनिरहेको छु होइन, 63-65 हजार भयो सर है एक वर्षमा।
63-65 हजार त आयो।
अनि अर्को त्यसै 6 महिनामा 63-65 हजार कमा भयो, अर्कोमा 63-65 भयो सर है।
हजुर।
यसले लगभग 60-70 हजार खायो होइन, 70 हजार जति खायो। यताउति मेन्टेन गर्दाखेरि उपचार सर्चार गर्दाखेरि 10-20 हजार सकियो, 50,000 चाहिँ एउटा माउबाट वार्षिक फाइदा छ।
फाइदा छ। यसले कति दिन्छ? यसमा कति खर्च छ, कति दिन्छ यसले चाहिँ?
यसमा पनि यसमा अलिक राम्रो छ सर, यसमा राम्रो छ।
यसमा चाहिँ त्यसमा भन्दा?
यसले खाने पनि कम्ती खाने, यसले भनेको 20-25 हजार खर्चमा यसले वर्षमा निस्क्यो यो।
हजुर निस्क्यो है।
यो थोरै खान्छ यसले। अनि 6वटा पाठा भ्याइदियो भने पनि सर 15 सका 90 होइन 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 राम्रै दियो।
राम्रै दियो। हजुर।
मैले त तल बेच्दामा 35,000 47,000सम्म बेच्छु मजाले सर जोडीको चाहिँ।
ए जोडीको
त्यो चाहिँ 30,000ले गर्दा पनि 6वटाले गर्दाखेरि त आयो होइन सर, राम्रै आयो।
त्यही त राम्रै आयो नि।
अनि यसले खाने कम्ती, अनि यसलाई चाहिँ अब उत्पादन मात्रै गरेर भएन सर, बेच्न पनि सक्नु पऱ्यो है।
हजुर।
फेरि बिकेन भने त कहाँबाट पैसा आउने त, डुब्यो होइन।
डुब्यो फेरि। अहिले बिक्री पनि भइरहेछ।
अब बिक्री त राम्रो छ बँदेलको फेरि। अब तपाईँको अहिले यो रोग हुने मान्छेहरूलाई बङ्गुर र बँदेलको मासुले त्यति समस्या नहोस् क्या सर, खसी राँगा नखानु भन्दो रहेछन् बरु होइन।
ए हजुर।
हजुर।
अनि अहिले यो बङ्गुर र बँदेलको चाहिँ व्हाइट मिटमा गनिँदो रहेछ। अनि बजारमा बङ्गुरको माग बढ्नुको कारण त्यो रहेछ सर।
ए हजुर।
मान्छेले बुझे, खसी राँगा अलिक कमी खाए, अनि यतातिर लागे, अनि स्वास्थ्यलाई पनि अलिकति राम्रो छ भन्छन्।
अहिले यतातिर लागे। हजुर। यो रोग आउनु चाहिँ कतिको रोग आउँदो रहेछ कुमार सर? यो बिरामी हुने ओर्ने हुन्छ कि हुँदैन यो?
खासै त्यस्तो कहिले कहिले चिसानो हो, त्यसलाई मौसमको अनुकूल कहिले धेरै गर्मी भयो भने चाहिँ यसलाई निमोनिया हुने, जाडो धेरै भयो भने निमोनिया हुने गर्छ सर है।
हजुर।
अनि त्यतिखेर चाहिँ ख्याल गर्नुपर्छ यसलाई। अब निमोनिया भएकोहरूको चाहिँ ख्याल गर्नु पऱ्यो।
हजुर।
त्यो त्यस्तो अरू खासै त्यस्तो रोग चाहिँ अब हामीलाई नगरदेखि उता भेटनरीदेखि हामीलाई अफ्रिकन स्वाइन फिभर अनि खोरेतको औषधिहरू पनि दिन्छन्, फ्रीमा दिन्छन् होइन, दिनुहुन्छ।
ए दिनुहुन्छ?
अनि हामी जस्तो फर्महरूलाई चाहिँ त्यहाँको डक्टर साहबहरूले, भेटनरी डक्टर साहबहरूले दाइ कति पिस चाहिएको छ, के छ, कति के के समस्या छ भन्छ, सोध्छन् होइन।
हजुर। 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 हजुर।
अनि त्यो अफ्रिकन स्वाइन फिभर अनि त्यो के अरे खोरेतहरूको औषधिहरू अनि जुकाको औषधिहरू त्यो वाडाले नगरले दिएअनुसार चाहिँ हामीलाई उपलब्ध भइरहेछ होइन।
ए हजुर। अनि अर्को कुरा मैले तपाईँलाई सोध्न खोजेँ, जस्तो यिनीहरूको बिमा गर्नुभएको छ छैन, के छ त्यो बिमा चाहिँ
हजुर, बिमा चाहिँ मैले गरेको छुइनँ सर, गर्नुपर्ने रहेछ।
गर्नुभएको छैन? होइन, बिमा गर्नुहोस् है, मेरो तर्फबाट पनि तपाईँलाई सल्लाह, किनभने मैले पनि धेरैजना साथीहरूलाई अब व्यवसायमा अलिकति क्षति भएको पनि देखाएको छु।
हजुर, हो हो हो
किनभने सासको धन, अघि तपाईँ भन्नुहुन्थ्यो नि सासको धन गन्दैन बुढापाकाले त्यसै भन्छन् होइन, बिमा पनि गर्नु होला।
हो हो। मैले बिमाको कुरा गर्दा मैले 2 ताका गरेँ कि सर, यसपालि चाहिँ त्यसको रिनो फेल भइरहेछ।
र हजुर। ए हजुर। ए होइन, त्यो गर्नुहोस् अब, त्यो प्रक्रिया के छ त्यो गर्नु होला, किन जोखिम वहन हो बिमा भनेको होइन।
गर्नु चाहिँ पर्छ, गरेँ जोखिम हो, तर त्यति बिमा गरेको बेला मलाई त्यस्तो जोखिम केही पनि भएन होइन। अनि अहिले के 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 गर्दा कहिले कहिले बिर्सिँदो रहेछ, यो बिमा चाहिँ गर्नु उत्तम हो। म सबै साथीभाइहरूले, मभन्दा सिनियर दाइहरूले, जस्तै कुलुङ फर्मको दाइहरूले चाहिँ बिमा चाहिँ गर्नुपर्छ है मेरो भाइ भन्नुहुन्छ क्या, सल्लाह सल्लाह सुझाव दिनुहुन्छ।
हजुर।
कि बिमा चाहिँ गरेको छैन, म गर्न तयारीमा छु, गर्नुपर्छ। गर्नु
हुन्छ कुमार सर, अब निकै मजाले गफ पनि गरियो है, तपाईँसँग भएको व्यावसायिक अनुभव पनि अब आदान प्रदान भयो।
ठिकै छ तपाईँ। हजुर
यो भिडियो मैले सामाजिक सञ्जालमा राख्छु होइन, युट्युबमा राखिसकेपछि अब धेरैजनाहरूलाई जिज्ञासा पनि हुन्छ होइन, कतिपयलाई चाहिँ अब व्यावसायिक जिज्ञासा होला, कसरी गर्ने के गर्ने भन्ने प्राविधिक पाटोको, कतिपयलाई चाहिँ बजारको जिज्ञासा होला होइन।
हजुर, हो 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 हो
त्यो हुँदाखेरि अब तपाईँबाट पनि उहाँहरूले धेरै आशा गर्नुभएको हुन्छ क्या, त्यो हुँदाखेरि तपाईँलाई सम्पर्क गर्ने प्रत्यक्ष एउटा माध्यम दिनुहोस् न।
हो। सम्पर्क नम्बर त मेरो मोबाइल नम्बरै हो मेन त होइन।
हजुर, भनिदिनुहोस् न।
मेरो मोबाइल नम्बर 9824388417, 9824388417।
हजुर। हजुर, त्यहाँ ट्याक्क फोन गर्दाखेरि
ए फोन लाग्छ।
तपाईँको फेसबुक पेजहरू केही छ?
फेसबुक त कुमार श्रेष्ठमा छ फेसबुक चाहिँ।
कुमार श्रेष्ठमा जाँदाखेरि प्राय यसको बारेमा इन्फर्मेसन पनि त्यहाँ राख्नुहुन्छ होला कि राख्नु भएको छैन?
खासै राख्दिनँ सर, मेरो यस्तो साथीभाइले धेरै भिडियो बनाउनुहुन्छ कि के कारणले बनाउनुहुन्छ मलाई थाहा भएन, नबिकेर हो कि के हो, तर मेरो यो त्यो भिडियो नभए पनि पाठा बिकिरहेको छ होइन, अनि पाठा सर्टेज हुन्छ क्या सर।
हजुर। त्यो पाटोमा एकदम आनन्द छ तपाईँलाई।
मैले त्यो विज्ञापनै गर्दिनँ। अब तपाईँको बँदेलहरू भए पथरीदेखि हुन्छन्, कहिले कहिले जातेदेखि आउँछन् साथीहरू, कहिले तल मर्दादेखि आउँछन् है।
ए हजुर।
अनि अब यहाँ साथी अब बँदेल बनाइँदैछ सर होइन, उहाँ उर्लाको साथीले अस्ति दुईवटा बँदेल काटेर पठाइयो, उहाँ उसलाई लानुहुन्छ, उहाँ कति हुन्छ 35 40 50 केजी जति हुन्छ, डाङडुङ उठाएर लानुहुन्छ उहाँले।
हजुर। ए उर्लाबारी लानुपर्ने हो? ए
अनि अब काटकुट बनायो, किर्ची मिर्ची भुटभाट खायो यसो होइन, साथीले चिसो खाने चिसो खान्छन्, अरू रक्सी खाने बियर खाने बियर खान्छन्, यसो रमाइलो गर, रमाइलो भेटघाट पनि साथी पनि यो बङ्गुरले धेरै साथीलाई चिनायो, साथीसँग भेट गरायो, हजुरसँग पनि चिनायो होइन, बङ्गुरले भेट गरायो।
धेरै चिनायो है।
जस्तै बङ्गुर काट्दा जस्तै काठमाडौँसम्म साथीभाइले चिनाए होइन।
हजुर।
म ए काठमाडौँमा त दुईवटा साथी यस्तो छ कि फोनकै भरमा मेरो पाठा जान्छ, उसले मलाई देखेको छैन, यसरी फेस टु फेस भएछ मोबाइलमा देखिन्छ है होइन।
अँ अँ
उहाँले विशेष पाठा यति हालिदियो भनौँ, पाठा हालिदियो, अनि एकाउन्टमा पैसा एकाउन्ट नम्बर हालिदियो, अहिले क्युआर सिस्टम छ हाल्दैछ, एक दिन भएन भने भोलिपल्ट थपक्कै आउँछ।
ए ए भनेपछि तनाव छैन।
छैन अहिले चाहिँ समस्या छैन, भगवान्ले अहिले हात थाप्दैछन्, कुमार गरी खा तँलाई म सपोर्ट गर्छु भनिरहेको छन् है होइन, छैन।
अब हाम्रो दर्शक श्रोतालाई के भन्नुहुन्छ, जस्तो धेरैजना विदेशतिर पनि हुनुहुन्छ, पछि आएर भविष्यमा के गर्ने होला त नेपाल गए पछाडि भन्ने एक प्रकारको सोचाइ पनि भएको हुन्छ नि त साथीभाइहरूलाई, उहाँहरूलाई कस्तो सन्देश दिनुहुन्छ?
हजुर, यस्तो साथीभाइहरूलाई चाहिँ अब मैले विदेशबाट 2-4 लाख कमाएँ, 10-20 लाख रुपियाँ कमाएँ, यसलाई चाहिँ म ठुलो स्केलमा एकैचोटि गरिहाल्छु भनेर तपाईँको 10-20 लाख लगानी गरेर संरचना नगर्नुहोस्, बरु दुईवटा तिनवटाबाट सुरु गर्नुहोस्, त्यसले कमाएकोले गर्दै होइन अरूको काम गर्दै गर्नुहोस्। मसँग योभन्दा अगाडि जोडिएका साथीहरूले, त्यस्तै कुनै साथीहरूले इन्डियन लाउरे साथीहरूले, कुनै साउदीबाट आउने साथीहरूले ठुलो लगानी गरे, त्यतिखेर चाहिँ के अब यो आइदियो सर, एकचोटि अफ्रिकन स्वाइन फ्लू आयो, धेरै मरिदियो, एकचोटि आयो के अरे त्यो आयो नि सर एउटा त्यो समस्या के आयो नि हाम्रो देशभरि संसारभरि, नाम बिर्सेँ, कोरोना।
हजुर। यो
हो, कोरोनाले गर्दाखेरि त्यतिखेर बङ्गुर सब जाम भयो, मान्छे बाहिर ननिस्किने, गुन्द्रुक खाएर बस्ने र के रस खाएर बस्ने, मासु कहिले खाइदिने को होइन।
कसले को आउने मासु किन्न?
हो त्यस्तो अवस्थामा चाहिँ होइन, त्यतिखेर पनि मेरो त्यतिखेर पनि 100 आउँथ्यो सर।
त्यति बेला पनि 100मा हो।
त्यतिखेर म 80 लाख बिग्रेको सर हो होइन। मैले त्योभन्दा अगाडि पैसा राम्रो कमाएको थिएँ, त्यो जग्गा किनेँ, त्यही बेचेर गएँ। त्यस्तो अवस्था छ अब म बचेँ सर होइन। 80 लाख मान्छे बिग्रिनु भनेको हामी जस्तो गाउँघरमा बस्ने मान्छे बिग्रिनु ठुलो रकम हो सर, ठुलो होइन।
एकदमै ठुलो नि।
अनि जस्तै सञ्जीव दाईको उहाँ के अरे 26-27 करोड बिग्रियो भन्नुहुन्छ, त्यतिखेर दाईको थुप्रो बिग्रियो।
हजुर।
दाइले अहिले गरिराख्नु भएको छ। बङ्गुर पाल्ने टेवा दिने मलाई विश्वका के भनौँ हिम्मत दिने चाहिँ सञ्जीव दाई है। फेरि भाइ गर्नुपर्छ, उत्साह दिने क्या, गर्नुपर्छ भाइ बङ्गुर राम्रो छ भन्ने क्या।
उत्साह दिने।
अनि दाइले त्यतिखेर मलाई अघि पनि भने हजुरलाई 3300 रुपियाँ गोटा लिनुभएको थियो, त्यही पाठाहरू पछि 12,000 13,000सम्म दाइले 16,000सम्म बेच्नुभयो दाइले पाठाहरू होइन, पछि पछि होइन त्यसरी गरियो।
त्यही पाठाहरू। हजुर। अब नेपाल सरकारले तपाईँहरू जस्तो किसानलाई के गरिदिए हुन्थ्यो?
हजुर, हामी जस्तो किसानहरूलाई नेपाल सरकारले पहिले अनुदान दिन्थ्यो, के दिन्थ्यो, त्यो चाहिँ अलिक खतरा खतरा अलिकति बल पावर भएको मान्छेले अनुदान पाउँथे होइन। नेपाल सरकारले हामीले उत्पादनहरूलाई चाहिँ निर्यात गर्ने वातावरण बनाइदिए हुन्थ्यो। यो जस्तै इन्डियातिर हुन्छ, चाइनातिर हुन्छ, नेपाल सरकारले हाम्रो उत्पादन चिजहरूलाई चाहिँ निर्यात गर्ने वातावरण बनाइदियो भने हाम्रो उत्पादनहरू जाम हुने थिएन।
हजुर।
हामी सरकारलाई केही गर्न, हामी सरकारलाई तिर्ने कर तिर्थ्यौँ होइन, राजस्व तिर्थ्यौँ।
हजुर।
हाम्रो निर्यात गर्ने वातावरण कति के लाग्छ, तर निर्यात गर्ने वातावरण भयो भने हाम्रो उत्पादन गरेको चिज कहाँ बेचौँ, कता सडाउँ भन्ने कन्सेप्ट नहुने गरी चाहिँ दिमागमा नबस्ने चाहिँ नेपाल सरकारले गरिदिए धेरै राम्रो हुन्थ्यो। अहिले त हाम्रो बालेन सरकार आउनु भएको छ होइन, हामी आशा गरौँ युवा हुनुहुन्छ, हामीभन्दा धेरै भाइ हुनुहुन्छ उहाँ होइन।
आशा गरौँ। हजुर हजुर
हामी 50 वर्ष क्रस गऱ्यौँ, उहाँ 35-36 वर्षको हुन्छ। भोट पनि दिउँ सरकारले के के गर्छन् कि युवाहरूले भनेर होइन। हाम्रो क्षेत्रमा पनि जिताएर पठायौँ, धेरै क्षेत्र जिताएर पठायौँ नि त होइन।
हजुर।
बालेन सरकारले अब काठमाडौँतिर चाहिँ सुँगुबासी भत्काएर दुःख दियो भने त्यो पनि होइन होला, आफ्नो ठाउँमा छ होइन। जे गर्दा चाहिँ राम्रो गरेर जस्तो लाग्छ। हाम्रो सरकार जे चिजहरू हाम्रो उत्पादनहरू आयात होइन निर्यात गर्ने वातावरण सरकारले गर्दै धेरै राम्रो
हस्, समय दिनुभयो हजुरलाई धेरै धन्यवाद है।
हुन्छ सर। हजुरले पनि मलाई यहाँसम्म आइपुगेर मेरो व्यवसायको विज्ञापन देशभरि संसारभरि पुर्याइदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
हस् त, धन्यवाद है।